के नाम हो तपाईँको? उदय नारायण। यही घर हो? ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँलाई के गर्न सकिन्छ है, उपचार गरिराख्नु
प्रेसरले
पैसा नभएर ल हामी यहाँ साथीहरूसँग कुरा गर्छौँ है। ल ल ल
हुन्छ, त्यही ल्याउनु।
ए ल धन्यवाद। हिँडेर आइयो, एक घन्टा हुन लाग्यो। उहाँ ल आमा, ल आमा, पछाडि आमा। ल धन्यवाद, आशीर्वाद त लागिहाल्छ।
उता उता
ल thank you.
अध्यक्षज्यू नै आउनु भएको छ। अब तपाईँ बिरामी भए तापनि
गर्ने भयो हस् त ल।
ल भाउजू।
नानी आऊ, नानी आऊ, यता बाबा, नानी यता आऊ।
सम्पर्क लिनु ल।
बुझाइदिनु पहिले आइटम।
फोटो खिच्ने भन्दा तलबाट मिलाउनु, अघिदेखि थप्नु। मोहनजी।
र अन्य अतिथिगणहरूलाई
मञ्चसम्म आउनको निमित्त सहजीकरण गरिदिनु।
संक्षिप्त छोटो मन्तव्य राखिदिनको निमित्त, यो अभियानको शुभकामना मन्तव्य राखिदिनको निमित्त म कमरेड धर्मशिलालाई हार्दिक अनुरोध गर्दछु। कमरेड धर्मशिला चापागाई।
खेतमा काम गर्दा गर्दा थाकेका ए किसान दाजु, खेतमा काम गर्दा गर्दा थाकेका ए किसान दाजु, बर्खाको हिलोले तिम्रो खुट्टामा बनाएको घाउ अझै निको भएको छैन। तिम्री श्रीमती हाम्री भाउजूले लगाएको फाटेको चोली अझैसम्म फेरिएको छैन। भयो उखान सुनेर, भयो उखान सुनेर तिम्रो भोको पेट भरिँदैन, बुझ्नु पर्छ अब हामीले हाँस्न पाउने दिन ल्याउन युग नायक, यस युग नायक प्रचण्ड नै चाहिन्छ।
पाखु राजवंशी, पानिया राजवंशी, चान्दलाल राजवंशी, भद्रसिंह राजवंशी, सुरेनलाल राजवंशी, प्रेमलाल राजवंशी, राहुल राजवंशी। म सबैलाई मञ्चमा आमन्त्रण गर्दछु।
जनताको विकासमा माओवादी भन्ने नाराका साथ आज यो हुलाकी सडक अन्तर्गत रहने हुने नेपाल अधिराज्यभरिको जनतासँग माओवादी भन्नेका साथ जनतालाई भेट्न हुन, जनतालाई सम्बोधन गर्न हुन सम्पूर्ण टोली, केन्द्रीय टोलीहरूको आगमन भइसकेको छ। उहाँहरूलाई गडगडाट साथमा स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र साथै वाराणसीको एउटा टोली छ, स्वागत नृत्यको टोली जो छ, त्यो टोलीलाई अगाडि आएर बहिनीहरूको टोली छ, त्यो टोलीलाई स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो बिचमा हाम्रा अध्यक्ष